नमस्कार। ल, आज कुरा गरौँ बुटवल पावर कम्पनी अर्थात् बीपीसीएल को बारेमा। यदि तपाईँ बीपीसीएलमा लगानी गर्ने सोच्दै हुनुहुन्छ वा यो कम्पनीले कसरी काम गरिरहेको छ भनेर बुझ्न चाहनुहुन्छ भने यो विश्लेषण तपाईहरूकै लागि हो। हामी यसको फाइनेन्सियल हेल्थ, भविष्यका योजनाहरू र लगानीका सम्भावनाहरूलाई एक एक गरी केलाउनेछौँ। आजको हाम्रो यात्रामा हामी यी छवटा मुख्य विषयमा कुरा गर्नेछौँ। हामी कम्पनीको हालको नाटकीय सुधारबाट सुरु गर्नेछौँ, अनि त्यो वृद्धिको पछाडि के छ भनेर खोतल्नेछौँ र अन्त्यमा भविष्यका ठूला योजनाहरू र त्यससँग जोडिएका जोखिमहरूलाई हेरेर एक लगानीकर्ताको रूपमा के निष्कर्ष निकाल्न सकिन्छ भनेर पनि विश्लेषण गर्नेछौँ। ल, अब सिधै विषयमा जाउँ। दोस्रो त्रैमासिकमा खुद नाफामा आएको यो 165%को उछालले सबैको ध्यान तानेको छ। तर के यो साँच्चै कम्पनीको बलियो प्रदर्शन हो वा यहाँ अरू कुनै कथा लुकेको छ त? आउनुहोस्, यो वृद्धिको वास्तविक कारण के रहेछ पत्ता लगाऔँ। यो ग्राफले त्यो उछाललाई प्रष्टै देखाउँछ। हेर्नुहोस् त, पहिलो त्रैमासिकको करिब 8.5 करोडको खुद नाफा दोस्रो त्रैमासिकमा बढेर 22.5 करोड पुगेको छ। यो त 165%को विशाल वृद्धि हो। अब प्रश्न यो हो, यो पैसा आयो कहाँबाट? हाम्रो विश्लेषणको पहिलो खण्डमा हामी यी दुई त्रैमासिकको नतिजालाई सँगै राखेर हेर्नेछौँ। कुन कुन सूचकहरूमा सुधार भयो र त्यो सुधार कति ठूलो थियो भनेर अलि नजिकबाट निहाल्नेछौँ। अब एकछिन यो स्लाइडमा भएका अङ्कहरूलाई हेरौँ। आम्दानी 24 करोडबाट 46 करोड पुग्यो, लगभग दोब्बर। खुद नाफा 8 करोड 48 लाखबाट 22 करोड 53 लाखमा उक्लियो। यसको सिधा असर प्रति सेयर आम्दानी अर्थात् EPSमा पर्यो, जुन रु 2.99बाट बढेर रु 6.66 पुग्यो। तर यहाँ सबभन्दा रोचक सुधार चाहिँ करेन्ट रेसियोमा देखिन्छ, जुन 1.02बाट 3.67मा पुगेको छ। यसको सरल अर्थ के हो भने कम्पनीसँग अब आफ्नो तत्कालको ऋण तिर्न पहिलेभन्दा 3 गुणाभन्दा बढी नगद र सम्पत्ति छ, जसले यसलाई वित्तीय रूपमा निकै सुरक्षित बनाएको छ। ठिक छ, नम्बरहरू त बढे, तर अब प्रश्न उठ्छ, यो कसरी भयो त? यो खण्डमा हामी त्यो नाफा वृद्धिको पछाडिको इन्जिन र कम्पनीको वित्तीय स्वास्थ्यमा आएको यो सुधारको वास्तविक कारण खोतल्नेछौँ। यहाँनिर कथाको सबभन्दा रोचक मोड आउँछ। कम्पनीको नाफा बढ्नुको मुख्य कारण यसको बिजुली बिक्री नै हो, जहाँ महसुल बढेकाले आम्दानी 10.76%ले बढ्यो। तर अर्कोतर्फ हेर्नुहोस्, ब्याङ्कमा राखेको पैसाबाट आउने ब्याज अर्थात् वित्तीय आम्दानी 84.59%ले घटेको छ। यो त अलि विरोधाभासपूर्ण देखियो, होइन र? यसको मतलब कम्पनीले आफ्नो लगानीबाट कमाउने पैसा गुमाए पनि आफ्नो मुख्य काम अर्थात् बिजुली बेच्ने कामबाट यति धेरै कमायो कि त्यसले त्यो घाटालाई सजिलै उछिनेर समग्र नाफा बढायो। यो भनाइले कम्पनीको मूल व्यवसाय कति बलियो छ भन्ने कुरालाई स्पष्ट पार्छ। लगानीबाट हुने आम्दानीमा भारी गिरावट आउँदा पनि कम्पनीले आफ्नो मुख्य सञ्चालनबाटै गत वर्षको सोही अवधिको तुलनामा खुद नाफा बढाउन सफल भयो। यो कम्पनीको व्यवस्थापन र सञ्चालन दक्षताको एउटा बलियो संकेत हो। करेन्ट रेसियोको बारेमा सरल भाषामा बुझाउन यसलाई कम्पनीको वित्तीय स्वास्थ्य जाँच जस्तै सम्झिनुहोस्। यदि कम्पनीसँग रु 1को तत्कालको ऋण छ भने त्यसलाई तिर्न कति नगद वा तत्कालै बेच्न सकिने सम्पत्ति छ त? यदि यो अनुपात 1 भन्दा बढी छ भने अवस्था राम्रो छ। बीपीसीएलको हकमा यो 3.67 पुग्नुको मतलब हरेक रु 1को ऋण तिर्न कम्पनीसँग रु 3.67 बराबरको सम्पत्ति छ। यो निकै बलियो र सकारात्मक संकेत हो। अब यो अनुपातमा यति ठूलो सुधार कसरी भयो त? यसलाई दुई चरणमा हेरौँ। पहिलो कारण हो कम्पनीको चालु सम्पत्तिमा भएको वृद्धि। विशेष गरी नगद तथा नगद समान 11 करोडबाट बढेर 53 करोड पुग्यो र अन्य वित्तीय सम्पत्ति 28 करोडबाट 53 करोड पुग्यो। सरल भाषामा भन्नुपर्दा कम्पनीको हातमा नगद र तुरन्तै प्रयोग गर्न मिल्ने पैसा धेरै बढ्यो। दोस्रो र अझ महत्त्वपूर्ण कारण हो चालु दायित्वमा आएको ठूलो गिरावट। कम्पनीले आफ्नो छोटो अवधिको अन्य वित्तीय दायित्व 48 करोडबाट घटाएर केवल 4 करोड 22 लाखमा झर्यो। यसको मतलब कम्पनीले आफ्नो अल्पकालीन ऋणको ठूलो हिस्सा चुक्ता गर्यो, जसले गर्दा यसको काँधबाट ठूलो बोझ हट्यो। र यी दुई कदमको संयुक्त परिणाम हो एक अत्यन्तै स्वस्थ वासलात। एकातिर सम्पत्ति बढ्यो, अर्कोतिर ऋण घट्यो। यसले करेन्ट रेसियोलाई 1.02बाट 3.67मा पुर्यायो जसले कम्पनीलाई वित्तीय रूपमा निकै बलियो र कुनै पनि अल्पकालीन सङ्कट सामना गर्न सक्षम बनाएको छ। ल, कम्पनीको स्वास्थ्य त राम्रो देखियो, तर एक लगानीकर्ताको रूपमा हाम्रो लागि यसको के अर्थ छ त? अब हामी कम्पनीको सेयर मूल्य र यसले दिने प्रतिफलको विश्लेषण गर्नेछौँ, ताकि यो लगानी गर्न लायक छ कि छैन भनेर निर्णय गर्न सकियोस्। बीपीसीएलको हालको पीई अनुपात 53.78 छ, जुन उद्योगको औसतभन्दा बढी नै हो। यसले के देखाउँछ भने लगानीकर्ताहरू कम्पनीको भविष्यको आम्दानी वृद्धिलाई लिएर निकै आशावादी छन् र भविष्यको त्यो वृद्धिको लागि आजै बढी मूल्य तिर्न तयार छन्। तर यसको अर्को पाटो के हो भने यदि कम्पनीले त्यो अपेक्षित वृद्धि हासिल गर्न सकेन भने सेयर मूल्यमा निराशा पनि देखिन सक्छ। यो स्लाइडले कम्पनीको रणनीतिमा आएको एउटा ठूलो परिवर्तनलाई देखाउँछ। केही वर्ष अघिसम्म बीपीसीएल आफ्ना लगानीकर्ताहरूलाई 10% बोनस सेयरसहित 20-28%सम्मको आकर्षक लाभांश दिनको लागि चिनिन्थ्यो। तर पछिल्ला केही वर्षहरूमा कम्पनीले बोनस सेयर दिन छाडेर केवल 5-6% नगद लाभांशमा सीमित भएको छ। यो परिवर्तनले स्पष्ट सङ्केत गर्छ कि कम्पनीले कमाएको नाफा बाँड्नुभन्दा भविष्यका ठूला परियोजनाहरूमा पुनर्लगानी गर्नमा बढी जोड दिएको छ। त्यसो भए बजारको यो उच्च अपेक्षा र कम्पनीको पुनर्लगानी रणनीतिको पछाडि के छ त? अब हामी बीपीसीएलको भविष्यलाई ऊर्जा दिने मर्स्याङ्दी नदीमा निर्माणाधीन विशाल जलविद्युत परियोजनाहरूको बारेमा चर्चा गर्नेछौँ। बीपीसीएलको भविष्यको वृद्धिको मुख्य इन्जिन भनेको मर्स्याङ्दी नदीमा बनिरहेका कुल 601 मेगावाटका यी तीन परियोजनाहरू हुन्। 135 मेगावाटको मनाङ मर्स्याङ्दीको निर्माण कार्य सन् 2027सम्ममा सकिने लक्ष्य छ। 139.2 मेगावाटको लोअर मनाङ मर्स्याङ्दीको पीपीए भइसकेको छ र सबैभन्दा ठूलो 327 मेगावाटको माथिल्लो मर्स्याङ्दी 2को डीपीआर पनि स्वीकृत भइसकेको छ। यी परियोजनाहरू पूरा भएपछि कम्पनीको हालको उत्पादन क्षमतामा ठूलो फड्को मार्नेछ, जसले यसको आम्दानी र नाफालाई नयाँ उचाइमा पुर्याउनेछ। तर कुनै पनि लगानीको कफा राम्रो मात्र हुँदैन। एक सचेत लगानीकर्ताले सधैँ सिक्काको अर्को पाटो पनि हेर्नुपर्छ। अब हामी बीपीसीएलले सामना गरिरहेका ती महत्त्वपूर्ण जोखिम र चुनौतीहरूको बारेमा चर्चा गर्नेछौँ, जसले यो सुन्दर तस्विरलाई बिगार्न सक्छ। लगानीकर्ताले ध्यान दिनुपर्ने यहाँ चार मुख्य जोखिमहरू छन्। पहिलो, आदिखोला परियोजनाको रोयल्टी विवाद सर्वोच्च अदालतमा छ। यदि फैसला विपक्षमा आयो भने कम्पनीमाथि ठूलो वित्तीय दायित्व थपिन सक्छ। दोस्रो, नदीमा पानीको बहावमा आउने उतार चढावले बिजुली उत्पादनमा सिधा असर पार्छ, जसले गर्दा आम्दानी घटबढ हुन सक्छ। तेस्रो, हिमाल पावरको 50% सम्पत्ति एनईएलाई हस्तान्तरण गर्ने र नयाँ पीपीए दर तय गर्ने प्रक्रिया अनिश्चित छ। यदि नयाँ दर कम भयो भने आम्दानी घट्नेछ। र अन्तमा, यदि प्रसारण लाइनहरू समयमा बनेनन् भने कम्पनीले उत्पादन गरेको बिजुली खेर जान सक्छ, जसको कुनै मूल्य हुँदैन। ल, अब हामीले कम्पनीको राम्रो पक्ष, भविष्यको योजना र जोखिम सबै हेऱ्यौँ। अब यो सम्पूर्ण विश्लेषणलाई सारमा निचोरेर एक लगानीकर्ताको रूपमा के निष्कर्ष निकाल्न सकिन्छ त्यो हेरौँ। तसर्थ यस विश्लेषणको मुख्य निष्कर्ष के हो भने बीपीसीएलले दोस्रो त्रैमासिकमा आफ्नो मूल व्यवसायको बलमा जबरजस्त वित्तीय सुधार गरेको छ। कम्पनी स्पष्ट रूपमा नाफा बाँड्नुभन्दा भविष्यको विशाल वृद्धिका लागि पुनर्लगानी गर्ने रणनीतिमा केन्द्रित छ। तर यो वृद्धिको यात्रा नियामक, वातावरणीय र सञ्चालन सम्बन्धी महत्त्वपूर्ण बाधाहरूले भरिएको छ, जसलाई कुनै पनि लगानीकर्ताले बेवास्ता गर्नुहुँदैन। यो उच्च प्रतिफलको सम्भावना बोकेको तर साथमा उच्च जोखिम पनि भएको लगानी हो। आजको यो विस्तृत विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ यसले बीपीसीएलमा लगानी गर्ने बारे एउटा स्पष्ट र सन्तुलित दृष्टिकोण बनाउन मद्दत गर्यो होला। यस्तै जानकारीमूलक विश्लेषणका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न, फेसबुक पेजलाई फलो गर्न र हाम्रो एन्ड्रोइड एप इन्स्टल गर्न नभुल्नुहोला। धन्यवाद।